कसरी एउटा सानो गल्तीले तपाईहरुको एसएसडब्ल्यू फुड सर्भिसको परीक्षा क्यान्सल हुन सक्छ र किन मार्चभरि नयाँ रेजिस्ट्रेसनहरू बन्द गरिँदैछ त? र जापानमा अब पेपरबाट भइरहेको फुड सर्भिसको एक्जामहरू सीबीटी अर्थात् कम्प्युटरमा हुने भएका छन्। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल एसएसडब्ल्यू गाइडमा। आजको भिडियोमा हामीले कुरा गर्नेछौँ कि कसरी एउटा सानो गल्तीले तपाईको एक्जाम क्यान्सल हुन सक्छ र त्यो गल्ती गर्नबाट जोगिन चाहनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नुहोला। यदि तपाईहरु जापानबाट एसएसडब्ल्यू फुड सर्भिस वा फुड प्रोडक्सनको एक्जाम दिन खोज्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो हेल्पफुल हुन सक्छ। सबभन्दा सुरुमा कुरा गरौँ चेन्ज के भइरहेको छ त। तपाईले मार्च 2 देखि 31 सम्म my page, जुन चाहिँ नेपालको प्रोमेटिक आइडी जस्तै हो, जसले चाहिँ तपाईले फुड सर्भिस वा फुड प्रोडक्सनको एक्जामहरू चाहिँ दिन सक्नुहुन्छ, त्यो चाहिँ बनाउन मिल्दैन, किनभने ओटाफले एसएसडब्ल्यू को एक्जाममा ठूलो परिवर्तन गर्दैछ र त्यही परिवर्तन अघि डाटा सार्नको लागि न्यू रेजिस्ट्रेसनहरू बन्द गरिएको छ र यो बिचमा तपाईले नयाँ पेज बनाउनु भयो भने तपाईको डाटाहरू ट्रान्सफर हुँदैन र तपाईको एक्जाम क्यान्सल हुन सक्छ। तर तपाईले फेब्रुअरी महिनामा my page बनाउनु भएको छ भने तपाईको डाटाहरू चाहिँ ओटाफले आफै ट्रान्सफर गर्नेछ। तर तपाईले मार्च 2 देखि 31 सम्मको बिचमा my page बनाउनु भयो भने तपाईको डाटा चाहिँ ट्रान्सफर हुँदैन। परीक्षा सिस्टममा ठूलो परिवर्तन। जापानमा लामो समयदेखि एसएसडब्ल्यू फुड सर्भिसको एक्जाम पेपरमा दिन मिल्थ्यो, तर 2026बाट भने त्यो सिस्टमलाई चेन्ज गर्दै अब सीबीटी अर्थात् कम्प्युटरमा चाहिँ एक्जाम दिन मिल्ने भएको छ। के के चेन्ज हुँदैछ त? नम्बर 1 मा परीक्षा समय। अहिलेसम्म यो एक्जाम वर्षको 3 पटक दिन मिल्थ्यो भने ओटाफले त्यो सिस्टमलाई खारेज गर्दै अब वर्षभरि परीक्षा दिन मिल्ने भएको छ र यसले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरूले चाहिँ एक्जाम दिन मौका पाउनेछन् र अब वर्षको 3 पटक मात्रै परीक्षा कुरेर बस्नु पर्दैन, वर्षभरि परीक्षा हुने भइरहेको छ। अर्को रहेको छ परीक्षा केन्द्र, एक्जाम सेन्टर। अहिलेसम्म विद्यार्थीहरूले देशैभरिमा 13वटा एक्जाम सेन्टरमा गएर एसएसडब्ल्यू को एक्जामहरू दिन पाउँथे भने 2026बाट भने देशैभरि लगभग 10 देखि 15वटा नयाँ एक्जाम सेन्टरहरू थपिँदैछ। के के चेन्ज हुँदैन त? समान नियमहरू के के हुनेछन् त? अघि भनेको कुराहरू चेन्ज भए तापनि परीक्षाको समय, शुल्क र पास मार्क्समा भने कुनै पनि परिवर्तन गरेको छैन। त्यसैले मेहनत चाहिँ उति नै गर्नु होला है त। चेन्ज त भइसक्यो, तर यो लागू कहिले हुन्छ अथवा एक्जाम कहिलेदेखि दिन मिल्छ त? इम्पोर्टेन्ट डेटहरू मार्च 2 देखि 31 सम्म डाटा ट्रान्सफर डेट, जसमा चाहिँ पुरानो डाटाहरू चाहिँ नयाँ सिस्टममा सार्ने अवधि रहेको छ र यो भित्रमा चाहिँ तपाईहरुले नयाँ माई पेजहरू चाहिँ नबनाउनु होला र मे 2026 गोगाचुमा चाहिँ नयाँ एक्जाम सेन्टरहरूको जानकारी सार्वजनिक हुनेछ र परीक्षा बुकिङ सुरु हुनेछ र जुन 2026 मा चाहिँ आधिकारिक रूपमा कम्प्युटरबाट परीक्षा सुरु हुनेछ र विद्यार्थीहरूले चाहिँ एक्जाम दिन पाउनेछन्। यो विषयमा थप जानकारीको लागि चाहिँ तपाईले चाहिँ ओटाफको वेबसाइट हेर्न सक्नुहुन्छ वा इमेल गर्न सक्नुहुन्छ र यो जानकारीमा चाहिँ नबुझेको कुराहरू छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै नै अरू पनि अपडेटहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र तपाईहरू हाम्रो अनलाइन क्लास लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।